नमस्कार, कान्तिपुर समाचारमा आज प्रधानमन्त्री दाहालले आज 4 जना मन्त्रीलाई कार्यकक्षमै बोलाएर के भने? राष्ट्रिय सभाको चुनावका लागि निर्वाचन आयोगले तोक्यो 7 मतदान स्थल र 14 मतदान केन्द्र। सत्तारूढ नेकपा माओवादी केन्द्रको विधान अधिवेशन फागुनको पहिलो साता मात्रै हुने सम्बन्धी समाचार हामीसँग छ। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले आफ्नो कार्यकालको 8 महिनामा स्वास्थ्य क्षेत्र सुधारका लागि गरेको प्रतिबद्धता कति पूरा गरे? यो सँगै बजेट क्यालेन्डर हेरफेर गर्ने राष्ट्रिय योजना आयोगको तयारी र कर्णाली चिसापानी जलविद्युत आयोजनाको टेन्डर आह्वान गर्ने प्राधिकरणको तयारी सम्बन्धी सामग्री। देश बाहिरको प्रसङ्गमा भारतीय तल्लो सदन लोकसभाका थप 3 सांसद निलम्बित र खेलकुदमा वीरगञ्जले काठमाडौँलाई हराएसँगै नेपाल सुपर लिगको प्ले अफ रोमाञ्चक बन्दै विलियमले गरे सिजनकै पहिलो ह्याट्रिक।
सुरु गरौँ आजका मुख्य समाचार। शैक्षिक प्रमाणपत्रदेखि प्रहरीको रिपोर्टसम्मै नक्कली बनाउनेको बिगबिगी। 5 वर्षमा 984 वटा मुद्दा दर्ता। नेपालको विश्वसनीयतामाथि नै प्रश्न उठ्ने जोखिम। क्षेत्राधिकारलाई लिएर संसदीय समितिहरुबीच विवाद। शिक्षा समितिको क्षेत्राधिकारमा पर्ने एनसेल प्रकरणमा अर्थ, लेखा र राज्य व्यवस्थाको चासो समन्वय गरेर अघि बढ्न सभामुखको सुझाव। पूर्वाधार निर्माणलाई तीव्रता दिने प्रधानमन्त्री दाहालको प्रतिबद्धता बोलीमै सीमित। सडक, ऊर्जा र सिँचाइ क्षेत्रमा अघिल्लो वर्षभन्दा कम प्रगति। आज 4 मन्त्रीसँग विवरण माग। इजरायलले युद्ध अन्त्य नगरेसम्म थप बन्दी नछोड्ने हमासको अडान। संघर्ष विश्रामको लागि इजिप्टको कायरोमा छलफल जारी। हमासद्वारा इजरायलमाथि दर्जनौं रकेट प्रहार। र नेपाल प्रो क्लब च्याम्पियनसिपमा त्रिभुवन आर्मीद्वारा नेपाल पुलिस 8 विकेटले पराजित। भारतको उत्तर प्रदेशलाई पर्साले हरायो। सन्दीपको नाममा 3 विकेट। व्यक्तिको पहिचान, योग्यता र क्षमता मापन गर्ने प्रमाण भनेकै राज्यका विभिन्न निकायबाट प्राप्त गर्ने प्रमाणपत्र हुन्। तर ती प्रमाणपत्र नै नक्कली बन्न थालेपछि व्यक्तिको विश्वसनीयता मात्रै होइन, सम्बन्धित निकायप्रति भरोसामा समेत प्रश्न उठ्न सक्छ। प्रहरीले अहिले गरिरहेको विभिन्न अनुसन्धानमा त्यस्तै नक्कली कागजातको दुरुपयोग गरेको भेटिएको हो। यसले राज्य संयन्त्रप्रति अन्तर्राष्ट्रिय जगतमै प्रश्न उठ्न सक्ने देखिएको छ।
उपत्यका अपराध अनुसन्धान कार्यालयले अवैध रूपमा वैदेशिक रोजगारमा पठाउन विरुद्ध गरेको कारवाहीमा कन्सल्टेन्सी सञ्चालकदेखि अध्यागमनका कर्मचारीसम्मको सञ्जाल देखिएको छ। नक्कली कागजातसँगै त्यसभित्र लुकेको अर्को गम्भीर विषय हो। प्रहरीले 1500 भन्दा बढी व्यक्तिको राहदानी एकैपटकमा बरामद गरेको छ। तर ती राहदानी प्रयोग गरेर विदेश जान चाहिने कुनै पनि नक्कली कागजात छैनन्। अवैध धन्दामा संलग्नले के मात्रै नक्कली बनाएनन्। विमानस्थलमा देखाउनु पर्ने बैङ्कको क्युआर कोडसहितको स्टेटमेन्ट, वडाबाट बनाइएको नाता प्रमाणित, होटल बुकिङ, श्रम स्वीकृति, शैक्षिक प्रमाणपत्र, कोरोनाको खोप लगाएको कार्ड सबै नक्कली। रोचक त प्रहरी रिपोर्ट नै नक्कली भेटिएको छ। त्यति मात्रै होइन, उपत्यका अपराध अनुसन्धान कार्यालयले नियन्त्रणमा लिएका 5वटा महँगा गाडीको ब्लू बुक पनि नक्कली छ। बजारमा चलिरहेको नक्कली धन्दाको यो त उदाहरण मात्रै हो।
कन्सल्टेन्सी 6वटा छापा मार्दाखेरि चाहिँ नि हजारौँको सङ्ख्यामा नक्कली कागजात र पासपोर्टको फोटोकपी समेत चाहिँ नि बरामद गरिएको अवस्था थियो। जुन जुन कन्सल्टेन्सीले नक्कली कागजातहरू बनाउनु भएको छ उहाँले सायद यही कानुनलाई चाहिँ नि यो कानुनी लुपहोलहरू चाहिँ नि गर्नलाई बन्देज लाउनको लागि पछिल्लो आफूलाई सजिलो बाटो कानुनी कटघरा नउभिनको लागि उहाँले फोटोकपी मात्र उपलब्ध गराउनु भएको छ।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले डाक्टर पढ्नेदेखि पाइलटसम्मले नक्कली शैक्षिक प्रमाणपत्र बनाएका आरोपीमाथि अनुसन्धान गर्यो। पछिल्लो 5 वर्षमा नक्कली कागजात बनाउनेमाथि मात्रै 984वटा मुद्दा चलेका छन्। नक्कली नागरिकतादेखि शैक्षिक प्रमाणपत्रसम्मका कागजात नक्कली बनाउने गिरोह नै भेटिएका छन्। त्यस्तै पछिल्ला 5 वर्षमा 5 करोड बराबरका नेपाली नक्कली नोट बरामद भएको छ। नेपालबाट विदेश लगिएका शैक्षिक प्रमाणपत्रदेखि तालिम र सरकारी कागजात समेत नक्कली हुन थालेपछि मुलुकको विश्वसनीयतामा नै प्रश्न उठ्ने जोखिम देखिन्छ।
सरकारी कार्यालयहरूको चाहिँ नक्कली पेपर बनाएर विदेशमा गएर बसोबास गर्ने प्रयोजनको लागि पनि बनाएको चाहिँ अब त्यो धेरै भेटिएको थियो। त्यसले गर्दाखेरि एज अ होल क्रेडिबिलिटीको हिसाबले हेर्दाखेरि चाहिँ अब यो नक्कली कागजपत्रहरू तयार गर्नेहरू अब सङ्गठित रूपमा गिरोह बनाएर धेरै ठाउँबाट कारबाही भएको छ। केन्द्रीय अनुसन्धान ब्युरो र अन्य प्रहरी कार्यालयहरूबाट नि त्यतिकै कारबाहीहरू भइरहेको अवस्था छ।
ललिता निवास जग्गा प्रकरणमा समेत हुँदै नभएका मोही खडा गरेको भन्दै कृत्यमा मुद्दा चलेको छ भने भुटानी शरणार्थी प्रकरणमा पनि नक्कली सूची तयार पारिएको फेला परेको थियो। आवश्यक पर्नेले पैसा तिरेर नक्कली बनाउने र बनाइदिने मात्रै होइन, त्यसलाई सदर गर्ने पनि एउटै गिरोहमा देखिन्छन्। तर यी कागजात सहजै पहिचान गर्ने विधिसम्म छैन।
ती चिजहरू जति जति डकुमेन्ट्सहरू बनाए ती चिजहरू नेपालको प्रयोजनलाई पनि नेपालभन्दा बाहिर प्रयोजनको लागि चाहिँ धेरै जसो डकुमेन्ट नक्कली बने। त्यस कारण चाहिँ हाम्रो उसमा नोटिसमै आउँदैनन् धेरै जसो कुराहरू। यदि जस्तो एकचोटि बनाउँदाखेरि नक्कली कागजात बनायो, त्यसपछि भिजा अप्लाई गर्यो त्यो एम्बेसीमा, एम्बेसीले कहिलेकाहीँ भेरिफिकेसनको लागि पठाउँदाखेरि थाहा भयो यो चाहिँ नक्कली भएर रहेछ भन्ने कुरा। त्यस कारण चाहिँ यस्ता धेरै चिजहरू छन् जुन चिजहरू चाहिँ हाम्रो उसमा डाइरेक्ट हाम्रो अथोरिटीमा चाहिँ ती चिजहरू प्रड्युस हुँदैन। त्यसले गर्दाखेरि चाहिँ आइडेन्टिफिकेसनको लागि अथवा जसले त्यो कार्यालयले उसले नखोजी खोजी नगरेसम्म चाहिँ ती चिजहरू चाहिँ देखिँदैन।
प्रहरीले नक्कली कागजात बनाउने विरुद्ध सरकारी दस्तखत कृत्य तथा लिखित सम्बन्धी कसुरमा मुद्दा चलाउने गरेको छ। यस्तो कसुरमा 7 वर्षसम्म कैद हुने कानुनी व्यवस्था छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथमा रमेश धमला, काठमाडौँ।
अब जनताका आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, नक्कली कागजातको प्रयोग नियन्त्रण गर्न के गर्नुपर्ला?
राज्य सञ्चालन गर्ने सञ्चालनकर्ताहरू नै नैतिकवान र जिम्मेवार हुनुपर्छ, तब मात्रै यस्ता नक्कली कागजात मात्र होइन, देशभित्र रहेका अन्य विकृतिहरूको लाई पनि रोक्न सकिन्छ।
नेपाल सरकारको मातहतमा रहने अहिलेका यो सरकारले नै यसको जिम्मेवार लिनुपर्छ।
सर्वप्रथम त राज्यले नै यसले जिम्मा लिनुपर्छ।
राज्यले चाहिँ एकदम कानुनी प्रक्रिया बनाएर एकदम नियमित ढङ्गले नियोजित राम्रो बनाउनु पर्यो।
यो चाहिँ नक्कली कागजातको नियन्त्रण गर्न चाहिँ सम्बन्धित निकायले ध्यान पुर्याउनु पर्ला जस्तो लाग्छ।
नक्कली कागजातको प्रयोगलाई नियन्त्रण गर्नलाई हामीले सम्बन्धित निकायमा जानकारी गराउने।
पैसाको लोभ लालचमा परेर फर्जी कागजको कागज बनाएर चाहिँ गर्छ भने त्यसलाई कडा से कडा कारवाही हुनुपर्छ।
ओरिजिनल र डुप्लिकेटमा चाहिँ धेरै भिन्नता पनि हुन्छ। जस्तो फन्टको कुरा आयो होइन, त्यसपछि हाम्रो त्यो पेपर वेटको कुरा आयो, त्यसमा पनि डिफ्रेन्स पाउन सकिन्छ।
जुन सिफारिस गर्ने मान्छेहरू हुनुहुन्छ नि, निकायहरूलाई चाहिँ आफू सचेत हुनुपर्छ।
नक्कली कागज बनाउने र प्रयोग गर्नेलाई कागरा भनेर काडा सजाय दिनुपर्छ।
सम्बन्धित निकायले सकेभन्दा बढी कानुनको प्रयोग गरी काडाभन्दा काडा कारबाही गर्नुपर्छ।
सरकारी निकाय वा कार्यालय यसप्रति पूर्ण सचेत हुनु पर्यो।
अनलाइनबाट सबै काम गर्नुपर्छ। यसको निगरानी सरकारले आफै लिनुपर्छ।
तल्लै निकायदेखि माथिसम्मै छानबिन हुनु पर्यो र कडाभन्दा कडा कारवाही हुनु पर्यो।
वार्डबाट दिएको सिफारिस चाहिँ त्यहीँनिर चाहिँ गएर चाहिँ राम्ररी छानबिन वार्डबाटै छानबिन गरेर पठायो भने चाहिँ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ।
कडाभन्दा कडा नियमहरू बनाएर दोषीलाई चाहिँ कारबाही गर्नु।
रोक्दालाई त्यस्तो कारबाहीहरूलाई अब त्यो गर्न नदिने, अब यदि भेटिन्छ भने तिनीहरूलाई कारबाहीको दायरा क्षेत्रमा उभ्याउनु पर्ने।
जता हेर्नुहुन्छ व्यथितिभन्दा बाहेक केही पनि देख्नुहुन्न भने तपाईँले नक्कली कागजात चाहिँ लाई रोक्ने चाहिँ एउटा सुशासन कहाँबाट ल्याउनुहुन्छ?
अब तिनीहरूले ओरिजिनल हुन् कि तिनीहरू डुप्लिकेट हुन्, पहिले तिनीहरू कागजात चेक गर्नु पर्यो तिनीहरूले।
जुन निकाय हो, चाहे स्थानीय तहको चाहे प्रदेशको चाहे केन्द्र सँगै किन्नुहोस्, सबै निकायमा चाहिँ कडाभन्दा कडा कारबाही गरेर।
दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर खरिद बिक्री प्रकरणमा प्रतिनिधि सभाका तीनवटा समिति एकैचोटि सक्रिय भए र निर्देशन पनि दिए। तर एनसेल माथिको अनुसन्धान क्षेत्राधिकारलाई लिएर अहिले तिनै समितिबीच विवाद चलेको छ। समितिको क्षेत्राधिकारबारे नियमावलीमा स्पष्ट भए पनि समितिहरू भने अन्यलग्रस्त देखिन्छन्।
एनसेलको सेयर खरिद बिक्री प्रकरण सार्वजनिक भए लगत्तै संसदको अर्थ समितिले एनसेलले तिरेको र तिर्न बाँकी राजस्व लगायतका विषयमा 3 दिनभित्र जानकारी दिनु भन्ने निर्देशन दियो। त्यही दिन सार्वजनिक लेखा समितिले पनि विवाद समाधान नभएसम्मका लागि बिक्री प्रक्रिया यथावत राख्न सरकारलाई निर्देशन दियो। राज्य व्यवस्था तथा सुशासन समितिले त यही विषयमा प्रधानमन्त्रीलाई नै बोलाएर एनसेललाई सरकारी स्वामित्वमा ल्याउने कानुन बनाउन निर्देशन दियो।
तीनवटा समितिले एउटै विषयमा आफ्ना तरिकाले क्षेत्राधिकार दाबी गरेर निर्देशन दिए पनि खासमा यो सञ्चार मन्त्रालय अन्तर्गत रहने भएकाले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको क्षेत्राधिकार रहने देखिन्छ। यो समितिलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालय हेर्ने जिम्मा छ, जुन मन्त्रालय अन्तर्गत नेपाल दूरसञ्चार प्राधिकरण पर्दछ। सार्वजनिक विषयमा उठेका कुरा समितिहरूले हेर्न सक्छन्, तर लेखा र राज्य व्यवस्था समितिले देखाएको चासोका विषयमा व्यक्त भएका टिप्पणी भने आपसमै बाझिएका छन्। प्रधानमन्त्रीलाई बोलाएर निर्देशन दिएको राज्य व्यवस्था समितिका सदस्य नै आफ्नो क्षेत्राधिकारभित्र नपर्ने बताउँछन्।
भोलि हाम्रो कार्यक्षेत्रभन्दा बाहिर गएको भनेर कसैले भन्नु नसकोस् भनेर त्यो आधारमा प्रधानमन्त्रीलाई बोलाइयो। प्रधानमन्त्रीलाई बोलाउने अधिकार चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिले राख्छ त्यो अधिकार चाहिँ। तर यो विषय चाहिँ विषयको आधारमा हेर्नुहुन्छ भने यो विषय चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिको कार्यक्षेत्रभित्रभन्दा कार्यक्षेत्रमा पर्दैन।
सार्वजनिक लेखा समितिका सभापतिले राज्य व्यवस्था तथा सुशासन समितिको निर्देशनमाथि नै प्रश्न उठाए, तर त्यही समितिको सदस्यले जुनसुकै समितिले पनि सार्वजनिक विषयमा छलफल र निर्देशन दिन सक्ने बताउँछन्।
क्षेत्राधिकारको बहस विवाद विषय गरिराख्न आवश्यक छैन। जुन समितिले बोलायो, जुन समितिले चासो राख्यो, जुन समितिले जिज्ञासा राख्यो, नेपाल सरकारतर्फ के भइरहेछ भनेर जिज्ञासा राख्न पाउनु त प्रत्येक समितिको के हुन्छ, कर्तव्यभित्र पर्छ, त्यो अधिकारभित्र पर्छ, होइन? सरकारको कर्तव्य पर्छ। जहाँ जसले बोलायो त्यो क्लियर गर्नु पर्यो नेपाल सरकारतर्फबाट भने सम्बन्धित समितिले विषय जो उठान सार्वजनिक विषयमा उठान भइसकेपछि त्यसको आधिकारिक जवाफ के हो भनेर जवाफ माग्नु स्वाभाविक छ। यसलाई क्षेत्राधिकार माथि हस्तक्षेप हो भन्ने कुरा चाहिँ काहीँ रहँदैन।
कुन समितिले के काम गर्ने भन्ने विषय नियमावलीमै स्पष्ट पारेको छ। नियमावलीमा रहेर छलफल गर्ने भन्दा सार्वजनिक चर्चामा रहेका विषयमा समितिहरूले हात हाल्दा आफ्नो क्षेत्राधिकारभित्र नपर्ने विषयमा पनि निर्देशन जारी हुने गरेका छन्। समितिहरूकै बीचमा विवाद बढेपछि सभामुखले यस्ता विवाद अन्त्य गर्न सम्बन्धित समिति सभापतिहरूलाई समन्वय गर्न भनेका छन्।
एनसेल प्रकरणमा तीनटा समितिले छलफल गरेको विषयलाई पनि अब सभापतिहरूसँग मैले राखेर तपाईँहरूले क्षेत्राधिकार मिलाएर गर्नुहोस् भनेर चाहिँ उहाँहरूलाई सल्लाह दिने र आवश्यक पऱ्यो भने निर्देशन गर्ने सोचाइमा छु। एकपल्ट उहाँहरू बस्नु भएको छ, एक एकपल्टैमा पहिल्यै मलाई को बस्यो को बसेन भन्ने पूर्वै जानकारी हुने भएन, के विषयमा छलफल गर्छन् भन्ने जानकारी भएन। छलफल भइसकेपछि आइरहेका कुराहरूलाई अब मिलाएर तपाईँहरूले आफ्नो कार्यक्षेत्रभित्र बसेर काम गर्नुहोस्, मिलाएर जानुहोस् भन्ने कुराहरू मैले गर्छु।
समितिको काम राज्यका निकायमाथि निगरानी गर्नु हो। समितिहरू आफ्नो निर्देशन कार्यान्वयनमा सम्बन्धित निकायलाई जिम्मेवार बनाउने तर्फ भने गम्भीर छैनन्। नयाँ विषयमा प्रवेश गर्ने र पुराना विषयलाई व्यवस्था गर्ने रोग समितिहरूमा देखिँदै आएको छ। संसदीय समितिलाई साँच्चीकै प्रभावकारी गराउने हो भने क्षेत्राधिकारभित्र रहेर काम गर्ने र आफ्ना निर्देशन कार्यान्वयनमा राज्यलाई जवाफदेही बनाउनु अनिवार्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल आफू नेतृत्वको सरकारका मन्त्री र सचिवहरूको कामप्रति असन्तुष्ट देखिँदै आएका छन्। आफ्नो कार्यकालको पहिलो वर्ष पूरा हुने लाग्दा प्रधानमन्त्री दाहालले मन्त्रीहरूलाई बोलाएरै कार्यप्रगति माग्न थालेका हुन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज चारजना मन्त्रीसँग मन्त्रालयको कार्य सम्पादनको विषयलाई लिएर दाहालले जानकारी लिएका छन्। दाहालले सञ्चार मन्त्री रेखा शर्मा, ऊर्जा जलस्रोत तथा सिँचाई मन्त्री शक्तिबहादुर बस्नेत, सहरी विकास मन्त्री सीता गुरुङ र वन तथा वातावरण मन्त्री वीरेन्द्र महतोलाई मन्त्रालयको कार्य सम्पादनबारे जानकारी मागेका हुन्। मन्त्री परिषदको बैठक सकिए लगत्तै उनले मन्त्री, मुख्य सचिव र विभागीय सचिवलाई एकैसाथ राखेर कार्य सम्पादन विवरण मागेका हुन्। प्रधानमन्त्री दाहालले मन्त्रीहरूको मन्त्रालयको काम कारबाही सन्तोषजनक नभएको भन्दै असन्तुष्टि जनाए। उनले होल्ड गरेर राखेका हाइड्रो पावरहरूको अनुमति पत्र खारेज गर्न ऊर्जा मन्त्री बस्नेतलाई निर्देशन दिएका छन्। यस्तै सहरी विकास मन्त्री गुरुङसँग आयोजनाको प्रगति समेत मागेका छन्। रुख कटान नहुँदा कतिपय परियोजना अघि बढ्न नसकेको प्रति प्रधानमन्त्रीले वन तथा वातावरण मन्त्री महतोसँग जवाफ मागेका छन्। यसैगरी प्रधानमन्त्रीले सञ्चार माध्यमको गुणस्तरीय र विश्वसनीयताबारे मन्त्री शर्मासँग कार्य सम्पादन मागेका छन्। मन्त्रीहरूले कतिपय योजना अघि बढ्न नसक्नुको दोष अर्थ मन्त्रालयतिर तेर्स्याएका छन्।
नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल तेस्रो पटक प्रधानमन्त्री नियुक्त भएको आगामी मंगलबार वर्ष दिन पुग्दैछ।
प्रधानमन्त्री बनेपछि दाहालले पटक पटक पूर्वाधार निर्माणमा मुलुकले नयाँ फड्को मार्ने दाबी मात्रै गरेनन्, झन्झटिला प्रक्रिया पनि संशोधन गर्ने आश्वासन दिइरहे। तर एक वर्ष पुग्ने लाग्दा न पूर्वाधार निर्माणले गति लियो न यसमा देखिएका कुनै ऐन नै परिवर्तन गरियो। कुराले चिउरा भिज्दैन भन्ने तथ्य दाहाल सरकारको एक वर्षमा भएका पूर्वाधार निर्माणको तथ्याङ्कले देखाउँछ।
मुलुकको 10 लाख हेक्टर खेतीयोग्य जमिनमा अझै सिँचाइ सुविधा पुगेको छैन। किसान आकाशे पानीमा निर्भर छन्। हाल निर्माणाधीन 52वटा सिँचाइ परियोजनाको प्रगति टिठ लाग्दो छ। यसै आर्थिक वर्षभित्र सकिनुपर्ने सुनकोशी मरिन बहुद्देश्य परियोजनाको एक वर्षको प्रगति मात्र 15%ले बढेर कुल 25.5% मात्र पुग्यो। सरकारले यसै वर्ष सुरु गरेको एकीकृत कर्णाली तथा नदी नियन्त्रण परियोजनाको कामले पनि गति लिएको छैन। सहरी विकास अन्तर्गत भवन विभागले निर्माणाधीन सङ्घीय संसद भवनको निर्माण सकाइसक्नुपर्ने थियो, तर यो वर्ष जम्मा 21% भौतिक प्रगति भएको उसैको भनाइ छ। नयाँ सहर निर्माणमा त सिन्को पनि भाँचिएको छैन। यता सडक विभागले भने 219 पुल निर्माण र 773 किलोमिटर नयाँ सडक कालोपत्रे गरेको दावी गरेको छ, जबकि गत वर्ष 222 नयाँ पुल निर्माण र 820 किलोमिटर सडक कालोपत्रे गरिएको थियो। अघिल्लो वर्षभन्दा यस वर्ष पूर्वाधार निर्माणमा प्रगति किन कम भयो त?
जुन किसिमको बजेट प्रक्षेपण गरे हुन्छ त्यो खालको बजेट आइरहेको हुँदैन। त्यसकारण चाहिँ हामीले त्यो पहिले नै हाम्रो लक्ष्य नै घट्ने भयो। पुरै प्रोसेस ओरिएन्टेड छ। प्रोसेस ओरिएन्टेडले गर्दाखेरि चाहेर पनि अरू निकायले एकदम सहयोग गर्न चाहँदै पनि गराउन नसक्ने अवस्था छ।
अधिकांश विकास आयोजनाहरूमा सरकारी निकायहरू बीचकै समन्वय अभाव र कानुनी झन्झट बाधक देखिएको छ। यो एक वर्षमा 21वटा जलविद्युत परियोजनाको पिपिई भयो। बल्ल बल्ल विद्युत विधेयक तयार पारेको ऊर्जा मन्त्रालयले विद्युतका नयाँ आयोजनामा कुनै प्रगति हासिल गरेको छैन। पूर्वाधार निर्माणका लागि आवश्यक अन्तर समन्वय र कानुन निर्माणमा कुनै पनि मन्त्री अग्रसर नदेखिएको विज्ञहरूको बुझाइ छ।
नेपाल सरकार अन्तर्गतका निकाय हुन्, तर अचम्मको कुरा के छ भने त्यो समन्वय नहुने त्यहाँभित्र। अब यसले गर्दाखेरि एकातिर विकास निर्माणका आयोजनाहरू अनावश्यक रूपमा ढिलासुस्ती हुने, खर्चिलो हुने।
हाम्रो सीमित स्रोत र साधनको बावजुद पनि असङ्ख्य आयोजनाहरू चाहिँ वार्षिक कार्यक्रमभित्र समावेश गर्नु, नम्बर 1। नम्बर 2, यसरी समावेश गरिएका कार्यक्रमहरूमा अत्यन्त न्यून बजेट राख्नु।
3वटा राष्ट्रिय गौरवको आयोजना थपेका दाहाल सरकारले निर्माणाधीन ठूला र बहुवर्षीय आयोजनाको प्रगतिमा ध्यान पुर्याउन सकेकै छैन। सस्तो लोकप्रियताका लागि बोलिहाल्ने, स्रोत सुनिश्चित नगरी हतारमा आयोजना छनौट गर्ने र ती आयोजनालाई सधैँ भोटको माध्यम बनाइराख्ने प्रवृत्ति दाहाल सरकारको यो एक वर्षमा पनि देखियो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ विकास आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कोभिडको नयाँ भेरिएन्ट भित्रन नदिन के गर्नु पर्ला? ए सीमा नाकामा निगरानी, बी सहज परीक्षणको व्यवस्था र सी नागरिक आफै सचेत। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सीमा नाकामा निगरानीमा 27%, बी सहज परीक्षणको व्यवस्थामा मात्र 12% र सी नागरिक आफै सचेतमा 61% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, विकासका आयोजनाले गति लिन नसक्नुलाई के भन्ने? ए इच्छा शक्तिको कमी, बी झन्झटिलो प्रक्रिया र सी बजेट अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
संविधानले मौलिक हकका रूपमा व्यवस्था गरेको स्वास्थ्य सेवा पाउन पनि नागरिकले अझै शास्ति बेहोर्नु परेको छ। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले आफ्नो कार्यकाल सुरु गर्दा स्वास्थ्य सेवामा व्यापक परिवर्तन गर्ने प्रतिबद्धता जनाएका थिए। अहिले उनी मन्त्री भएको 8 महिना भइसकेको छ, तर जनताले अनुभूत गर्ने गरी स्वास्थ्य सेवामा सुधार हुन सकेको छैन। मन्त्रीको ध्यान भने सरुवा बढुवामै केन्द्रित देखिन्छ।
भौगोलिक रूपमा विकट ताप्लेजुङमा विशेषज्ञ चिकित्सक नहुँदा बिरामीले उपचार गराउन कि त विराटनगर पुग्नुपर्छ कि त काठमाडौँ लगायतका जिल्ला नै धाउनुपर्छ। ताप्लेजुङका विभिन्न अस्पतालमा 4 जनाको दरबन्दी रहे पनि विशेषज्ञ छैनन्। अरू स्थानीय तहमा त सामान्य उपचार गराउने समेत अवस्था छैन।
यहाँ राम्रो गरी डाक्टरहरू छैनन्, बाहिर जानुपर्छ, टाढा जाँदाखेरि धेरै खर्च लाग्छ, खर्चको अभाव हुन्छ, हामीसँग खर्च पुग्दैन।
प्रादेशिक अस्पताल जनकपुरको अवस्था पनि उस्तै छ। उपचार गराउन पुगेकाहरूले चिकित्सक नै भेट्दैनन्।
न त परीक्षणका लागि सुविधा सम्पन्न ल्याबको व्यवस्था नै छ।
3 बजेपछि डाक्टर साहबै हुँदैन। डाक्टर साहब प्राय गरी आफ्नो क्लिनिकमा गइदिनुहुन्छ अनि त्यहाँभित्रै बस्ने गार्डले के भन्छ, तपाईँ यो पूर्जा लिएर क्लिनिकमा जानुहोस्, त्यहाँ हेरिदिन्छ भनेर भन्नुहुन्छ। त्यो त तरिका भएन नि त। डाक्टर साहबले आफ्नो टाइमली ड्युटी त गर्नु पर्यो।
50 शैय्याको रोल्पा अस्पतालमा 11 जना विशेषज्ञ चिकित्सकको दरबन्दी छ, तर अहिले एकजना पनि उपलब्ध छैनन्। त्यस्तै 4 जना मेडिकल अधिकृतको दरबन्दी रहेकोमा 2 जना मात्र कार्यरत छन्। बिरामी उपचारका लागि अन्य जिल्लामा जान बाध्य छन्।
सेवा सुविधा भनेको जस्तो छैन। अब बाहिर जिल्लामा जानुपर्ने अवस्था छ। एउटा यत्रो जिल्लाको हस्पिटल भएर पनि एउटा पाउनुपर्ने जुन सुविधा, सेवा सुविधा छ त्यो चाहिँ छैन।
मन्त्री मोहनबहादुर बस्नेतले 8 महिना अघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्व सम्हाल्दा आम नागरिकको स्वास्थ्य सेवामा सहज पहुँचका लागि प्रदेश तथा स्थानीय तहहरूमा साधन स्रोत मात्र नभएर दक्ष चिकित्सक नै उपलब्ध गराउने घोषणा गरेका थिए। तर अहिलेसम्म उनले आफ्नो प्रतिबद्धता पूरा गर्न सकेका छैनन्। उनको ध्यान भने कर्मचारीको सरुवा बढुवा र नियुक्तिमै केन्द्रित देखिएको छ। वीर अस्पताल र भक्तपुर क्यान्सर अस्पतालका निर्देशकलाई हटाउने निर्णयमा अदालतले रोक लगाइसकेको छ। बस्नेतले वीर अस्पतालमा 276 जना कर्मचारीलाई एकैपटक हटाए। पछि 13 जना करारमा नियुक्ति गर्दा 10 जना त आफ्नै जिल्ला सिन्धुपाल्चोकका परेपछि विवादमा तानिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेको मन्त्री बस्नेतको कार्य सम्पादन मूल्याङ्कन कमजोर देखिएको छ। उनको रिपोर्ट कार्डमा 46.68% अङ्क ल्याएको देखिएको छ। त्यति हुँदा पनि उनले राम्रो काम गरिरहेको दावी गर्न भने छाडेका छैनन्।
मन्त्रालयहरूले गरेका कामका बारेमा मूल्याङ्कन एउटा रिजल्ट आयो भने स्वास्थ्य मन्त्रालयहरूमध्येमा 5 नम्बरमा चाहिँ परेको। हामीले काम गरेको स्थितिमा स्वास्थ्य मन्त्रालय एक नम्बर हुनुपर्छ भन्ने, तर यति हुँदा हुँदै हाम्रो 60वटा काम गर्ने गरेमा 34-35वटा काम भएर कसैको 8वटामा चाहिँ 6वटा गरेर काम त्यो पनि छ आफ्नो ठाउँमा।
त्यसो त अहिले कैयौं अस्पतालले उपकरण अभावमा राम्रो सेवा दिन नसकेको गुनासो गरिरहेका छन्। अर्कातिर भएका उपकरणको समेत प्रयोग भएको छैन। यसतर्फ मन्त्रालयले चासो नै राखेको छैन।
पालिका अस्पतालहरू सबै चाहिँ जस्ताको तस्तै छन्, अगाडि बढेकै छैन, अलिअलि बनेकाहरू भत्किएका छन्। त्यसकारण समग्रमा हेर्दाखेरि आधारभूत स्वास्थ्य सेवा जुन नेपाल सरकारले दिने भनेको छ, जुन सरकारको चाहिने एकदमै जिम्मेवारीमा पर्छ, त्यो चाहिने अझै केही वर्ष चाहिने पुरा गर्न सक्ने अवस्था देखिँदैन।
आधारभूत स्वास्थ्य सेवाबाट नागरिक वञ्चित भइरहँदा र स्वास्थ्य सेवामा व्यतिथि भित्रदा पनि नेतृत्वले सुधारमा ध्यान नदिँदा सरकारप्रति नै नागरिकको विश्वास गुम्दै जाने देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ।
सरकारी निकायले सञ्चालन गरेका सामाजिक सञ्जालका अकाउन्ट व्यक्तिगत बनाउन नपाइने प्रावधानसहित सरकारले निर्देशिका जारी गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले सरकारी निकायका सामाजिक सञ्जाललाई व्यवस्थित गर्न जारी गरेको निर्देशिका स्वीकृत गरेको हो। निर्देशिकामा सरकारी निकायका सामाजिक सञ्जालमा एकरूपता ल्याउने गरी खाता तथा ह्यान्डल बनाउनु पर्ने उल्लेख छ। सरकारी निकायले सामाजिक सञ्जालको अकाउन्टलाई ह्याकिङ र दुरुपयोग हुनबाट बचाउन टु फ्याक्टर अथेन्टिकेसन अनिवार्य गर्नुपर्नेछ। पासवर्डसँगै मोबाइल वा इमेलमा आएको कोड पनि राख्ने सुरक्षित उपायलाई अथेन्टिकेसन भनिन्छ। सरकारी निकायले बनाएका सामाजिक सञ्जालका अकाउन्ट व्यक्तिगत बनाउने प्रवृत्तिलाई निर्देशिकाले अंकुश लगाएको छ। त्यसैगरी मन्त्री परिषद बैठकले राष्ट्रिय सभा सदस्य निर्वाचनमा कुल जनसङ्ख्याको 0.5% भन्दा कम जनसङ्ख्या रहेका दलित बाहेकका अल्पसंख्यक जात जातिलाई अल्पसंख्यकको रूपमा तोक्ने निर्णय गरेको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको राजीनामा माग गर्दै काठमाडौँको गौशालामा विरोध प्रदर्शन भएको छ। मन्त्री किराँतीले बुधबार काठमाडौँमा आयोजित क्रिसमस फेस्टिभलमा दिएको अभिव्यक्ति आपत्तिजनक भएको भन्दै केही धार्मिक सङ्गठनले विरोध गरेका हुन्। क्रिस्चियन धर्मलाई सम्मान नगर्नेहरू संविधान विरोधी भएको अभिव्यक्ति दिएका कारण मन्त्री किराँती विवादमा परेका हुन्। विरोध प्रदर्शनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणाको पनि सहभागिता थियो। यसैबीच आजै अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा पुगेका मन्त्री किराँतीले आफ्नो उक्त अभिव्यक्तिबारे स्पष्टीकरण दिएका छन्। संविधान मान्नेले सबै धर्मको सम्मान गर्नुपर्छ भन्ने आशयमा आफूले बोलेको उनको भनाइ थियो। नेपाल र बेलायतबीच शान्ति तथा मैत्री सन्धि भएको 100 वर्ष पूरा भएको अवसरमा परराष्ट्र मन्त्रालयले सिंहदरबारको स्टेट हलमा आज एक कार्यक्रमको आयोजना गर्यो।
परराष्ट्र मन्त्री एनपी साउदले दुई देशबीचको शान्ति तथा मैत्री सन्धि नेपाललाई स्वतन्त्र र स्वाधीन राष्ट्रको रूपमा विश्वसामु चिनाउने दस्तावेज भएको बताए। विश्वका थुप्रै राष्ट्रहरू उपनिवेश भइरहँदा नेपालले स्वतन्त्र राष्ट्रको रूपमा तत्कालीन समयको महाशक्ति राष्ट्रसँग गरेको सन्धि आफैमा महत्त्वपूर्ण ऐतिहासिक दस्तावेज भएको मन्त्री साउदको भनाइ छ।
Nepal signed the treaty as a sovereign and independent nation on an equal footing. Over the past 100 years, our relationship has grown manifold and expanded to multiple areas, while its foundation remains strong with a bond of friendship and trust at its core.
So अवसरमा नेपालका लागि बेलायती राजदूत रोब फेनले नेपालको पहिलो सहयोगी र सहयात्री बन्न पाएकोमा गौरवान्वित रहेको बताए। उनले दुई देशबीचको मित्रता आगामी 100 वर्षको उत्सुकतापूर्वक प्रतीक्षा गर्ने समेत बताए।
आर्थिक बजार र घना जनसङ्ख्या भएको छिमेकी देशहरूको बीचमा रहेको छ, जसले आगामी शताब्दीमा विश्वमा आर्थिक वृद्धिको नेतृत्व गर्नेछ। अवश्य पनि नेपालले यसबाट फाइदा लिन सक्नेछ। नेपालको भविष्य अत्यन्त उज्जवल छ। नेपालको पहिलो सहयोगी राष्ट्र र सहयात्री बन्न पाएकोमा ब्रिटेन आफूलाई गौरवान्वित ठान्दछ।
प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको स्टेट हलमा 100 वर्षअघि तत्कालीन प्रधानमन्त्री चन्द्रशमशेर राणा र तत्कालीन ब्रिटिस सरकारको तर्फबाट विलियम फ्रेडरिक ट्राभर्स ओकनरले मैत्री सन्धिमा हस्ताक्षर गरेका थिए। उक्त सन्धिको पहिलो दफाले नै नेपालको स्वतन्त्र र सार्वभौमिक मान्यता स्थापित गरेको थियो। परराष्ट्र मन्त्री एनपी साउद र नेपाल भ्रमणमा आएका श्रीलङ्काका विदेश मन्त्री मोहम्मद उइसेप मोहम्मद अली साब्रीबीच दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क र बिमस्टेकलाई बलियो बनाएर लैजाने विषयमा छलफल भएको छ। नेपाल श्रीलङ्का जोइन्ट कमिसनको बैठकका क्रममा दुई मन्त्रीबीच सार्क र बिमस्टेकलाई आउँदा दिनमा बलियो बनाउँदै लैजाने र सदस्य राष्ट्रका बीचमा सहमति बनाएर अघि बढ्ने बारे छलफल भएको हो। त्यसक्रममा द्विपक्षीय सम्बन्ध पुनरावलोकन, व्यापार, लगानी, कनेक्टिभिटी, पर्यटन, संस्कृति, शिक्षा, रक्षा, इमिग्रेसनका बारेमा कुरा भएको मन्त्री साउदले जानकारी दिए। श्रीलङ्काका विदेश मन्त्री साब्रीले शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन लगायतका क्षेत्रमा दुई देशबीच सहकार्य गरेर जाने सहमति भएको जानकारी दिए।
चितवन राष्ट्रिय निकुञ्जले जंगली भाले हात्ती मकुना र ध्रुवेबाट सजग रहन सूचना जारी गरेको छ। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार मकुना चितवनको पूर्वी भेग कुमरोज सौराहा क्षेत्रमा र ध्रुवे चितवनको पश्चिमी भेग जगतपुर, मेघौली तथा माडी आसपासमा देखिएको छ। निकुञ्जले हात्ती देखा परेमा नजिकको प्रहरी कार्यालय वा निकुञ्ज प्रशासनमा तत्काल खबर गर्न र आफै नधपाउन आग्रह गरेको छ। रैथाने हात्तीको उपद्रो सहँदै आएका झापाका बासिन्दा एक महिना यता भारतबाट प्रवेश गरेको जंगली हात्तीले झन त्रासमा छन्। झापामा एक दर्जनको संख्यामा रैथाने हात्ती छन्। भारतबाट 3 दर्जनको हाराहारी आएको छ। झापा लगायत सुनसरी र मोरङ जिल्लामा दैनिक हात्तीको बथान डुल्ने, अन्नबाली खाने र मानिसलाई आक्रमण गरिरहेका छन्। झापामा बढी हुने यो समस्या यसपालि मोरङ र सुनसरी जिल्लामा समेत परेको छ।
भारतबाट नेपाल प्रवेश गर्ने जङ्गली हात्तीको मुख्य सिजन भनेको धान र मकै पाक्ने समय हो। सिजन नभए पनि यो वर्ष हात्तीको हुल मेची नदी पार गर्दै नेपाल प्रवेश गरेको छ। हात्ती प्राय झापामा विचरण गरी एकै दिन या बढीमा एक सातामा फर्कने गर्दथ्यो। तर यसपालि हात्तीको ठूलो हुल सुनसरी र मोरङ जिल्लासम्म पुगेको छ। फर्कने छाँटकाँट छैन। अन्नबाली लगायत खानेकुरामा विविधता भएकोले हात्ती लामो समय बस्न थालेको सम्बन्धित क्षेत्रमा काम गर्नेको अनुभव छ।
यता पूर्वमै रहेको झापा मोरङतिर रहेको सुपारीको गुबा, नरिवलको गुबा, यी खानेकुराहरू चाहिँ अहिले बढी रुचाइराखेको छ र अहिले यो सिजनमा चाहिँ यही खानेकुराहरूमा उनीहरू बढी खानको लागि चाहिँ अहिले हिँडिराखेको छ।
रैथाने हात्तीको पीडा सहँदै आएका प्रभावित क्षेत्रका बासिन्दा ठूलो हुल थपिएपछि जनधनको जोखिम झनै बढेको छ। सरकारी राहत नाममात्रको भएपछि हात्तीसँग पौठे जोरी खेल्नुको विकल्प छैन उनीहरूसँग।
हात्ती लखेट्ने क्रममा कतिपयको ज्यानै जाने गरेको छ।
अब हात्ती आयो, धान हुन्छ, मकै हुन्छ, लगाएको बाली नाली हुन्छ, त्यसलाई अब हामी पनि संरक्षण गर्न जाँदाखेरि हात्तीले हामीलाई आक्रमण गर्छ।
आजसम्म क्षतिपूर्ति लिन गइएन पनि, गइएको पनि छैन। अब जति खाए पनि 10,000 दिन्छ अरे भन्छन्।
अब दिनभरि हामी काम गर्नुपर्छ, किसान हो होइन। राति भएपछि आउँछ, सुत्न पाइँदैन, एउटा कुरा त्यो छ। दोस्रो कुरा घरमा अन्न कमाए राखेको हुन्छ होइन, जम्मा त्यो उत्पादन गरेर त्यही राति आएर निकालेर खाइन्छ भने त्यही एउटा समस्या छ होइन।
मानव हात्ती द्वन्द्वमा 2062 साल यता 56 जना मानिसको ज्यान गएको छ, जसमा 6 जना शिविरमा रहेका भुटानी शरणार्थी छन् भने 1 जना भारतीय नागरिक हुन्। यसै गरी 19वटा हात्तीको मृत्यु भएको छ, जसमा 16वटा भाले हात्ती, एउटा पोथी र 2वटा नछुटिएको। अनुशासन उल्लङ्घन गरेपछि समूहबाट भाले हात्ती लखेटिन्छन्। समूहबाट छुटिएको भाले हात्ती बढी मारिने गरेको तथ्याङ्कले देखाउँछ।
त्यसले खान नपाएपछि बस्तीमा आउँछ, मान्छेले हात्तीले खेद्न थाल्छ, अनैतिक तरिकाले खेदिन्छ उसले, अगुल्ठोले हान्ने, झटारोले हान्ने, आवाज दिने, त्यसपछि पटाका पड्काउने, त्यस्ता किसिमको क्रियाकलापहरू गर्दाखेरि हात्ती क्रुद्ध भइरहेको हुन्छ। अनि त्यसले चाहिँ मान्छेले भेट्यो भने अनि नोक्सानी गरिदिन्छ, कहिले घाइते बनाउने। ठुलो ठुलो बथानहरूमा चाहिँ भएको हात्तीहरूले त्यसरी मान्छेलाई खासै धेरै आक्रमण गरेको त्यस्तो इतिहास छैन। खालि एउटा दुईवटा र फाटोफुटो भएको तिनीहरू उपद्रव गरिरहने खेतबारी, मान्छेले खेदिरहने, रिसाइरहेको हुन्छन्, अनि मान्छेले देख्ने बित्तिकै आक्रमण गर्छ।
यस वर्षको 8 महिनामा झापामा 5, मोरङ र सुनसरीमा एक एक गरी 7 जनाको हात्तीको आक्रमणमा परी ज्यान गएको छ। मृतक परिवारलाई राहत बापत 2,34,50,000 रकम सरकारले बाँडेको तथ्याङ्क छ। यो ग्राफ झनै उकालो लाग्ने निश्चित छ। स्थानीय तहले मलमपट्टि लगाउन बाहेक केही नभएकोले सङ्घ र प्रदेश सरकार उत्तरदायी हुनुपर्ने जनप्रतिनिधिको कथन छ।
यो क्षतिपूर्ति कहिलेसम्म बाँडेर साध्य हुने? यो बाँडेर साध्य पनि हुँदैन। विपदमा परेकाहरूलाई चाहिँ हामीले राहत दिने, सामान्य राहत दिने कुराहरू मात्रै हुन्छ। तर योभन्दा पनि ठुलो हाम्रो पनि के आग्रह छ भन्दाखेरि यो विपद आउनुभन्दा नि विपदको समस्या समाधान कसरी गर्न सकिन्छ त्यो कुरामा चाहिँ सङ्घीय सरकारको ध्यान जाओस्, प्रदेश सरकारको ध्यान जाओस्।
झापा जिल्लामा 18,000 हेक्टर क्षेत्रफल जङ्गलले ओगटेको छ। एउटा हात्तीलाई विचरण गर्न 10,000 हेक्टर जङ्गल आवश्यक पर्छ। जङ्गलभित्र खानेकुरा नभएकोले आहाराका लागि हात्ती बस्तीमा पस्ने गरेको हो। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा।
अर्थ र विकास।
नेपाल विद्युत प्राधिकरणले 10,800 मेगावाट क्षमताको कर्णाली चिसापानी जलविद्युत आयोजनाको अध्ययनको लागि परामर्शदाता कम्पनी छनौटको काम अन्तिम चरणमा पुर्याएको छ। यो आयोजना नेपालमा पहिचान भएका मध्ये सबैभन्दा ठूलो हो। अब केही दिनभित्रै परामर्शदाता छनौटको लागि टेन्डर आह्वान गर्ने प्राधिकरणको तयारी छ। गत कार्तिक 23मा बसेको मन्त्रीपरिषद बैठकले यो आयोजनाको अध्ययन अघि बढाउन विद्युत प्राधिकरणलाई जिम्मा दिएको थियो। 57 वर्ष अघि अर्थात् सन् 1966देखि यो आयोजनाको सम्भाव्यता अध्ययन गर्न सुरु भएको हो। प्राधिकरणले अहिले 1989मा गरिएको विस्तृत सम्भाव्यता अध्ययनको पुनः अध्ययन गर्न लागेको हो। विस्तृत डिजाइन तयार पार्नुका साथै आयोजनाले सामाजिक क्षेत्रमा पार्ने प्रभाव सम्बन्धी अध्ययन प्राधिकरणले गर्नेछ। अध्ययनमा तल्लो तटीय क्षेत्रमा पार्ने लाभ अर्थात् बाढी नियन्त्रण र सिँचाइका विषयमा अध्ययन हुनेछ।
कन्सल्टेन्ट नियुक्तिको लागि सम्पूर्ण काम सकाइसकेका छौँ। यसको टेन्डर डकुमेन्ट तयारी, EOI भन्छ होइन, एक्सप्रेसन अफ इन्ट्रेस्ट तयार गर्ने, यसको TOR होइन, टर्म्स अफ रेफरेन्सहरू, RFPहरू, त्यसको स्कोपिङहरू, यी सम्पूर्ण तयार भइसकेको छ। अब यसलाई अलिकति हामीले चाहिँ फाइनेन्सिङ अब मल्टी ल्याटरल ब्याङ्कहरू पनि चाहिँ संलग्न गर्ने कि भनेर हामीले केही ब्याङ्कहरूलाई, एडिबीलाई पनि कुरा गरिरहेछौँ।
आयोजनाको पुनः अध्ययनको लागि करिब 1.5 अर्ब लाग्ने र यो प्राधिकरणले नै बिहोर्ने तयारी छ। आयोजना निर्माणको लागि 15 वर्षसम्म लाग्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहालले यसलाई उच्च प्राथमिकता दिएर अघि बढाउन लागेको प्राधिकरण बताउँछ। बर्दिया र कैलालीको चिसापानी क्षेत्रमा निर्माण हुने यो आयोजना निर्माण गर्न करिब 22 खर्ब लाग्ने आकलन छ। शेयर बजार कारोबार हुने साताको अन्तिम दिन आज नेप्से परिसूचक 32 अङ्कले घटेको छ। एक सातादेखि लगातार उकालो लागेको शेयर बजारमा साताको अन्तिम कारोबार दिन उच्च अङ्कको गिरावट आएको हो।
1948.58 अङ्कको बिन्दुबाट उकालो लागेको बजार यो साता 193.3 अङ्कले बढेर 2141.88 अङ्कमा पुगेको थियो। तर आज बजार 32.77 अङ्कले घटेको हो। आज 304 कम्पनीको 1,71,72,000 किता सेयर खरिद बिक्री हुँदा 6 अर्ब 27 करोडभन्दा बढीको कारोबार भएको छ। हिजो 7 अर्बभन्दा बढीको कारोबार भएको थियो। आज 53 कम्पनीका सेयर धनीले कमाएका छन् भने 191 कम्पनीका सेयर धनीले गुमाएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलले गाजामाथिको युद्ध अन्त्य नगरेसम्म थप बन्दी नछोड्ने अडान व्यक्त गरेको छ। इजरायल र हमास बीच सङ्घर्ष विरामका लागि इजिप्टको कायरोमा दोस्रो दिन पनि वार्ता जारी रहँदा हमासले यस्तो अडान राखेको हो। इजरायलले भने स्थायी युद्ध विरामको प्रस्तावलाई निरन्तर अस्वीकार गर्दै आएको छ। इजरायली राष्ट्रिय सुरक्षा मन्त्री हमासलाई पराजित नगरी युद्ध विराम गर्नु असफलता हुने बताउँछन्। गत नोभेम्बरमा भएको 7 दिने सङ्घर्ष विरामका क्रममा हमासले 120 जना बन्धक रिहा गरेको थियो भने अझै पनि 100 भन्दा बढी बन्धक उसको नियन्त्रणमा रहेका छन्। यसैबीच हमासले आज तेल अभिभ लगायत इजरायलका विभिन्न सहरमा दर्जनौं रकेट प्रहार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजरायलले पनि गाजाको उत्तरी भागमा भीषण बमबारी गरेको जनाइएको छ। उता गाजामा सङ्घर्ष विराम सम्बन्धी प्रस्तावमाथि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा आज मतदान हुन सक्ने सम्भावना रहेको जनाइएको छ। यसअघि सहमतिको प्रयासमा 3 पटक मतदानको समय सारिसकिएको छ। विश्व स्वास्थ्य संगठनले इन्धन, स्वास्थ्यकर्मी र आपूर्तिको कमीका कारण उत्तरी गाजामा अस्पतालहरू सञ्चालनमा नरहेको जनाएको छ। भारतमा अनियन्त्रित व्यवहार गरेको आरोपमा विपक्षी सांसद निलम्बित हुने क्रम आज पनि जारी रह्यो। अनियन्त्रित गतिविधि गरेको आरोपमा संसदको तल्लो सदन लोकसभाका थप 3 सांसद निलम्बनमा परेका छन्। आज निलम्बित हुने सांसदहरू सबै विपक्षी दल कंग्रेसका छन् भने यसमा वरिष्ठ नेता कमलनाथका छोरा नकुलनाथ पनि परेका छन्। हिजो पनि 2 जना सांसद निलम्बित भएका थिए। आजको कारवाहीसँगै पछिल्ला 7 दिनमा संसदको माथिल्लो सदन राज्यसभा र तल्लो सदन लोकसभाबाट निलम्बित हुने सांसदको कुल संख्या 146 पुगेको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल सुपर लिगमा वीरगञ्ज युनाइटेडले साबिक विजेता काठमाडौँ रेजर्सलाई 4-1 गोलले हराएको छ। वीरगञ्जका विलियम ओपोकु आसेदुले जारी प्रतियोगिताकै पहिलो ह्याट्रिक गरे। यो खेलको नतिजापछि शीर्ष 4को भिडन्त रोमाञ्चक बनेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा काठमाडौँले सुरुवाती अग्रता जोगाउन सकेन। 20औं मिनेटमा काठमाडौँका एनकेनगोए जुनियरले कुलदीप कार्की र हिसुप थपलिया हुँदै आएको बललाई गोलमा परिणत गरेका थिए। 38औं मिनेटमा काठमाडौँले पेनाल्टी मार्फत अग्रता दोब्बर बनाउने अवसर पायो। वीरगञ्जका दिपेङ्कर राज सिंह ठकुरीले हिसुपलाई फाउल गरेपछि काठमाडौँले पेनाल्टी पाएको थियो, तर सोरुखले प्रहार गरेको पेनाल्टी गोलकिपर दीप कार्कीले बचाए। पेनाल्टीमा चुक्नु काठमाडौँका लागि महँगो साबित भयो। इन्जुरी समयमा वीरगञ्जले पेनाल्टी मार्फत नै खेल बराबरी गर्यो। आन्द्रेस नियाबाट ह्यान्डबल भएपछि प्राप्त पेनाल्टीलाई ओपोकुले बिना गल्ती गोल गर्दै पहिलो हाफको खेल 1-1 को बराबरीमा पुर्याए। दोस्रो हाफ सुरु भएको 48 सेकेन्डमा नै वीरगञ्जले खेलमा 2-1 को दूरी बनायो। सब्स्टिच्युट सुनिल खड्काले ओबेद ओसुको क्रसमा गोल गरेका हुन्। ओपोकुले 1 मिनेटभित्र 2 गोल गरेपछि दबावमा आएको काठमाडौँले पुनरागमन गर्न सकेन। 56 मिनेटमा ओपोकुले व्यक्तिगत दोस्रो गोल गरे। 57 मिनेटमा उनले नेपाल सुपर लिग सिजन 2 कै पहिलो ह्याट्रिक पूरा गरेका हुन्। यस्तै यो सिजन कुनै पनि टिमले हात पारेको यो अहिलेसम्मको फराकिलो जित हो। यो खेल हारे प्लेअफ दौडबाट बाहिरिने स्थितिबाट मैदानमा उत्रिएको वीरगञ्जले 90 मिनेट सकिँदा शीर्ष 4को सम्भावना जीवितै राख्यो। वीरगञ्ज 7 खेलबाट 8 अङ्क जोड्दै तालिकाको छैटौं स्थानमा छ। पाँचौं स्थानमा रहेको काठमाडौँको 9 अङ्क छ। वीरगञ्जले अन्तिम खेलमा शनिबार बुटोल लुम्बिनीसँग खेल्नेछ। काठमाडौँले सोही दिन ललितपुर सिटी एफसीसँग प्रतिस्पर्धा गर्नेछ। काठमाडौँ र वीरगञ्ज दुवैलाई जित्नै पर्ने दबाव छ। लिगमा भोलि धनगढी एफसी र पोखरा थन्डर्स तथा झापा एफसी र चितवन आम्ने सामने हुनेछन्। अहिलेसम्म पोखराले मात्र प्लेअफमा स्थान सुरक्षित गरेको छ। नेपाल प्रो क्लब च्याम्पियनसिपमा त्रिभुवन आर्मी क्लबले अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई 8 विकेटले पराजित गरेको छ।
वीरगञ्जको नारायणी क्रिकेट मैदानमा आर्मीले टस जितेर पुलिसलाई ब्याटिङको निम्तो दिएको थियो। खराब ब्याटिङ गरेको पुलिस 18 ओभर 4 बलमा 58 रनमा अल आउट भयो। दुई खेलाडी बाहेक बाँकीले दोहोरो अङ्कको रन बनाउन सकेनन्। ओपनर दिलीप नाथ 1 र शङ्कर राणा डक आउट भए। अर्जुन साउद 6 र कप्तान आरिफ शेख 3 रनमा पवेलियन फर्किएका थिए। शेर मल्ल 4, सुनिल धमला 2 रन र राशिद खान 0मा मैदान बाहिरे। अमृत श्रेष्ठले 11 र करण केसीले 15 रन जोडेका थिए। साहब आलमले 3, वासिर अहमदले 2 तथा सोमपाल कामी, अविनाश कर्ण र कुशल मल्लले 1-1 विकेट लिए। जवाफमा आर्मीले 6.1 ओभरमा मात्र 2 विकेटको नोक्सानीमा लक्ष्य पूरा गर्यो। सन्तोष कार्कीले 20 रन बनाए। उनी ललित राजवंशीको बलमा आउट भएका हुन्। कुशल मल्ल 2 रनमा रन आउट भए। कप्तान विनोद भण्डारी 14 र रोहित पौडेल 21 रनमा अभिजित रहँदै आर्मीलाई सहज जित दिलाएका हुन्। आर्मीले भोलि हुने पहिलो खेलमा वन्डर्स क्लब नोएडासँग खेल्नेछ। दोस्रो खेलमा एपीएफ क्लबले उत्तर प्रदेश 11 को सामना गर्नेछ। नेपाल प्रो क्लब च्याम्पियनसिपको उद्घाटन खेलमा पर्सा क्लब 11ले उत्तर प्रदेश क्लब 11 माथि 1 विकेटको जित हात पार्यो। वीरगञ्ज स्थित नारायणी क्रिकेट ग्राउन्डमा सन्दीप लामिछानेको कप्तानीमा रहेको पर्साले Toss जितेर फिल्डिङ रोजेको थियो।
Parsa 11. So Sandeep's going to toss a coin. Tails of ball. What have you decided to do?
Uttar Pradesh 16 ओभरमा 66 रनमा अल आउट भयो। ओपनर भीम शर्मा 0 र अल्टमास आलम 4 रनमा आउट भए। निखिल प्रतापले पनि खाता खोल्न सकेनन्। मन्थन प्रसाद 7 र तरुण कुमार 12 रनमा मैदान बाहिरिएका थिए। जयदीप सिंहले 12 र समीर अन्सारीले सर्वाधिक 24 रन जोडे। सन्दीपले 3, रूपेश सिंह र रञ्जित कुमारले 2-2 विकेट लिए। जवाफमा स्थानीय टोली पर्साले 16 ओभर 3 बलमा 9 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। पर्साले पनि सामान्य लक्ष्यका लागि संघर्ष गर्यो। ओपनर इमरान शेख खाता नखोल्दै पवेलियन फर्किए। हासिम अन्सारी 3 र अनिल शाह 18 रनमा आउट भए। सुरज पटेलले 4 रन मात्र जोड्दा पवन सराफले खाता खोल्न पाएनन्। सन्दीपले 12 रन बनाएपछि पर्साले जित हात पारेको हो। भीम, तरुण र Wasim अन्सारीले 2-2 wicket लिए।
Tricky situation. They are
साबिक विजेता सुदूरपश्चिम प्रदेशलाई पराजित गर्दै नेपाल एपीएफ क्लबले प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। काठमाडौँको माथिल्लो मुलपानी क्रिकेट मैदानमा एपीएफले सुदूरपश्चिमलाई 9 विकेटले पराजित गरेको हो। 88 रनको लक्ष्य एपीएफले 16 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। टस जितेर पहिला ब्याटिङ रोजेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 87 रन बनाएको थियो। ओपनर रुबी पोदारलाई 3 रनमा गुमाएको सुदूरपश्चिमको सुरुवात राम्रो हुन सकेन। दोस्रो विकेटको रूपमा रेवती धामी 9 रनमा बाहिरिन्। कविता जोशीले सर्वाधिक 22 रन र सम्झना खड्का 12 रनमा आउट भए। उसका अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। सुदूरपश्चिमलाई रोक्न एपीएफकी सोनु खड्काले 2 तथा सुमन विष्ट, करुणा भण्डारी र इन्दु वर्माले 1-1 विकेट लिए। जवाफमा एपीएफले 16 ओभर 1 बलमा 1 विकेट गुमाएर जित हासिल गर्यो। कप्तान सीता राणा मगर 4 रनमा बाहिरे पनि दोस्रो विकेटका लागि ज्योति पाण्डे र इन्दुले 75 रनको साझेदारी गर्दै एपीएफको जित पक्का गरे। ज्योति सर्वाधिक 49 र इन्दु 31 रनमा अभिजित रहिन्। सुदूरपश्चिमकी ईश्वरी विष्टले 1 विकेट लिइन्। मुलपानीमा नै भएको अर्को खेलमा कोशी प्रदेशले कर्णाली प्रदेशमाथि 10 विकेटको शानदार जित हात पार्यो। टस जितेर ब्याटिङ गरेको कर्णालीले 16 ओभरमा 9 विकेट गुमाएर 33 रन बनायो। कोशी टिम जाममा परेर ढिलो मैदान पुगेपछि 20 ओभरको खेल 16 ओभरमा झारिएको थियो। कर्णालीका कुनै पनि खेलाडीले दोहोरो रन बनाउन सकेनन्। 4 खेलाडी शून्यमा आउट भएका थिए। किरण कुँवरले बनाएको 9 रन कर्णालीको इनिङ्सको उच्च रन हो। अप्सरी बेगमले 3 र एलिसा खडियाले 2 विकेट लिए। कोशीले 19 बलमा नै बिना क्षति लक्ष्य पूरा गर्यो। कप्तान रुबिना छेत्रीले 25 र काजल श्रेष्ठले 5 रन बनाए। प्रधानमन्त्री कप अन्तर्गत आजै भएको अर्को खेलमा लुम्बिनी प्रदेशले गण्डकी प्रदेशलाई 4 विकेटले हरायो। लुम्बिनीको जितमा लक्ष्मी चौधरीले उत्कृष्ट ब्याटिङ गरिन्। किर्तिपुर स्थित टियु मैदानमा टस जितेर ब्याटिङ गरेको गण्डकीले 20 ओभरमा 104 रन बनाएको थियो। त्यसका लागि उसले 4 विकेट खर्चियो। अञ्जली विश्वकर्मा र सृजना पौडेलले 41 रनको ओपनिङ साझेदारी गरेका थिए। सृजनाले 19 रन बनाइन्। त्यसपछि भने गण्डकीले लगातार विकेट गुमायो। सीमा केसी 2 र ज्योत्सिनका मरासिनी 5 रनमा आउट भए। सुमन खतिवडाले अभिजित 33 रन जोडिन्। अञ्जली 30 रनमा रिटायर्ड हट भएकी थिइन्। मधु डिसी, सरस्वती पुन र कमला जीएमले 1-1 विकेट लिए। लुम्बिनीले 17 ओभरमा 6 विकेट खर्चिएर जित हात पारेको हो। लक्ष्मी चौधरीले 42 र सरस्वती जीएमले 12 रनको योगदान गरे। बाँकी खेलाडी भने सस्तैमा पवेलियन फर्किएका थिए। सृष्टि जैसीले 2 विकेट लिइन्। यस्तै टियु क्रिकेट मैदानमा आजै भएको खेलमा बागमती प्रदेशले मध्य प्रदेशलाई 28 रनले पराजित गर्दै विजयी सुरुवात गरेको छ।
इन्डियन प्रिमियर लिग आइपिएलको 17औं सिजनको मिनी अक्सन 8 घण्टासम्म चल्यो। 10 टोलीले 30 विदेशी सहित 72 खेलाडी खरिद गर्न 230 करोड भारतीय रुपैयाँ खर्च गरे। तीव्र गतिका बलरमाथि पैसाको वर्षा हुँदा मिचेल स्टार्क र प्याट कमिन्सको अस्ट्रेलियन जोडीले कीर्तिमानी मूल्य पाए। स्पिनरमाथि फ्रेन्चाइजहरूले खास बोली नलगाउँदा अलराउन्डरले राम्रो मूल्य पाएका छन्। 9 अनक्याप्ड भारतीय खेलाडी करोडपति बने। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।